रक्षा मन्त्रालय भारत सरकारद्वारा विशेष गोर्खा रेजिमेन्टभित्र अन्य तपाईँको समुदायलाई पनि भर्तीको प्रक्रिया सुरु गरेको जब हामीले जान्नमा आयो, विशेष तपाईँको कुमाउँ अनि गढवालीहरूलाई, र त्यसलाई लिएर विशेष हामीले एउटा तपाईँको पत्रचार पनि गरेको थियौँ र कारण जान्न चाहेको थियौँ। किन भन्दाखेरि विशेष इन्डियन आर्मीमा चाहिँ के छ भन्दाखेरि जातिगत आधारमा नै तपाईँको प्रायः जस्तो उनीहरूको शौर्य र उनीहरूको इतिहासलाई हेरेर नै तपाईँको रेजिमेन्टहरू तयारी गरेको छ र गोर्खा पनि त्यसमा एउटा रहेको छ है, जसको एउटा पुरानो एउटा इतिहास पनि छ र आफ्नै एउटा तपाईँको यसको तपाईँको के अरे पृष्ठभूमि पनि छ, जो एउटा गर्व गर्नु लायकको नै छ। तर अचानक आएर सरकारले जब यस्तो प्रकारको निर्णय लिँदाखेरि चाहिँ हाम्रोमा पनि एउटा जिज्ञासा आयो र हामीलाई पनि कता कता चिन्ता पनि लाग्नु थाल्यो कि कहीँ तपाईँको अब यसलाई नै पुरा के अरे डाइल्युट गर्ने कुनै उयस्तो त होइन भनेर, र हामीले एउटा पत्रचार गऱ्यौँ र पत्रचार हामीले विशेष नोभेम्बर महिनामा हामीले पठाएको थियौँ र पठाइसकेपछि चाहिँ तपाईँको हिजो मात्रै हामीले एउटा पत्र पाउन सक्यौँ, विशेष रक्षा मन्त्रालयबाट नै आएको छ र जसमा स्पष्ट रूपले उहाँहरूले कारण बताएको छ। एउटा कारण चाहिँ के छ भन्दाखेरि विशेष गोर्खा रेजिमेन्टभित्र जब भर्तीको प्रक्रिया चल्छ र गोर्खा जति पनि तपाईँको क्यान्डिडेटहरूको कमीको कारणले गर्दाखेरि र तपाईँको सङ्ख्या धेरै मात्रामा घटेको कारणले गर्दाखेरि विशेष प्रेसिडेन्ट गोर्खा ब्रिगेडसँग सरसल्लाह गरेर नै यसलाई निर्णय लिएको भन्ने कुरा उहाँहरूले गर्नुभयो, लेख्नु भएको छ, यसमा हालिदिनु भएको छ। र सँगसँगै उहाँले धेरै र्यालिजहरू कन्डक्ट गर्यो, रिक्रुटमेन्ट र्यालिजहरू कन्डक्ट गर्यो, तर त्यसमा हाम्रो जति पनि के अरे गोर्खा जति पनि क्यान्डिडेट्सहरू छ तपाईँको एकदमै कम्ती मात्रामा चाहिँ उनीहरूको उपस्थिति भएकोले गर्दाखेरि विशेष के अरे गोर्खा रेजिमेन्टभित्र सङ्ख्या एकदमै कम भएकोले गर्दाखेरि यसलाई एउटा टेम्पोररी हामीले एउटा निर्णय लिएको छ र जो चाहिँ तपाईँको 31 मार्च 2000 सम्म या 23 सम्म मात्रै यसलाई हामी लिँदैछौँ र त्यसको बादमा यसलाई बन्द गर्ने भनेर चाहिँ यसमा पत्रमा चाहिँ तपाईँको उल्लेख गरिएको छ। र त्यसको बादमा यो पक्ष हामीलाई थाहा थिएन र यो पक्षलाई लिएर विशेष हामीले एक्स सर्भिसम्यान लिगहरू र यसमा सम्बन्धित जति पनि छ तपाईँको के अरे निकायहरूसँग हामीले बातचित गऱ्यौँ र बातचित गरिसकिसकेपछि धेरै कुराहरू जो चाहिँ सुझावको रूपमा चाहिँ हामीले आज पत्रचार गर्दैछौँ। र विशेष एउटा कुरा चाहिँ के छ भन्दाखेरि प्रायः प्रायः जति पनि हाम्रो के अरे गोर्खाहरू बसोबासो गर्छन् प्रायः पहाडमा नै छ, चाहे त्यो तपाईँको हिमाचलमा होस् या उत्तराखण्डमा होस्, दार्जिलिङ तराई डुवर्स होस् या त उता के अरे तपाईँको नर्थ इस्टमा होस् या त सिक्किममा होस् होइन। र अहिले चाहिँ के छ भने अनलाइन भएकोले गर्दाखेरि तपाईँको यस्तो भर्तीको जुन चाहिँ तपाईँको यसको के अरे जानकारी तपाईँको एकदमै ढिलो पाउँदो रहेछन्, त्यसले गर्दाखेरि उनीहरूको डकुमेन्टेसन गर्नुमा तपाईँको एउटा समय पनि लाग्दो रहेछ। एउटा कुरा चाहिँ त्यो हामीले देख्न सक्यौँ। र दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको विशेष हामी चाहन्छौँ कि कमसेकम यो यसको स्पेसली भर्तीको, किनभने एउटा गोर्खा रेजिमेन्ट भनेको चाहिँ गोर्खाहरूले एउटा नोकरी पाउने अवसर पनि हो, सँगसँगै एउटा देश सेवा पनि र एउटा युनिफर्म लाउने एउटा तपाईँको एउटा अवसर पनि हो। यो एउटा ठुलो तपाईँको एउटा गर्व गर्ने कुरा हो। तर हामी चाहन्छौँ कि कमसेकम एक्स सर्भिसम्यान तपाईँको जति पनि एसोसिएसन छ, सँगसँगै त्यहाँ भएको जति पनि सङ्घ संस्था छ र उनीहरूलाई पनि समावेश गरेर कमसेकम प्रचार प्रसारमा हामीले व्यापकता दिनु सक्यौँ भने, किनभने बेरोजगारी समाज समस्या त आज घरैपछि बेरोजगार छन् छोराछोरीहरू, स्पेसली छोराहरू भनौँ न होइन। र आजको दिनमा हामीले हेरेको भाइहरू जति पनि पढेर तपाईँको त्यसै बसिरहेको छ, बेरोजगार छ र उनीहरूलाई कमसेकम सही जानकारीको साथमा हामीले अवगत गराएर उनीहरूलाई त्यहाँसम्म पुर्याउनु सक्यो भने चाहिँ कमसेकम तपाईँको यो जुन चाहिँ तपाईँको अहिले के अरे कमी हुँदैछ तपाईँको भर्तीमा, के अरे उनीहरूको सङ्ख्यामा कमी हुँदैछ, त्यसलाई हामीले आपूर्ति गर्नु सक्थ्यौँ होला भनेर। र अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ विशेष गोर्खा सर्टिफिकेट जुन पाउने प्रक्रिया छ स्पेसली हाम्रो क्षेत्रमा पश्चिम बङ्गालमा त्यो एकदमै जटिल बनिएको छ। अहिले त के छ भने डिस्ट्रिक्ट एडमिसनले दिँदैछ र अहिले हालैमा नै मलाई याद छ हिजो अस्ति पनि तपाईँको एउटा रिक्रुटमेन्ट भएको थियो, त्यसमा मैले लिङ्सेको एकजना नानी जुन चाहिँ आयो, उसले हाम्रो हेल्प माग्यो, किनभने ऊ मेरो मेम्बरको छोरा थियो र उसकै गोर्खा तपाईँको सर्टिफिकेट बन्नु लगभग 1-1.5 महिना लाग्यो र लिङ्सेबाट तपाईँको यहाँ आएर तपाईँको कतिवटा तपाईँको सुधार गर्नु र त्यसको बादमा सबै कागजपत्र बनाउनु नभनेको पनि 5 देखि 6 पल्ट आउनुपर्छ र 5 देखि 6 पल्ट भनेको एउटा कृषकको छोराले नभनेको पनि 5-6 हजार रुपियाँ चाहिँ यसको मात्रै खर्च गर्नुपर्छ, जो चाहिँ तपाईँको उसको लागि एउटा तपाईँको प्रश्न चिन्ह नै लागेको छ। र त्यसैले गर्दाखेरि हामीले एउटा चिठी लेखेको छौँ जसमा एउटा प्रस्तावना दिएको छौँ, कमसेकम जुन चाहिँ गोर्खा सर्टिफिकेट पाउने जुन चाहिँ प्रक्रिया छ त्यो चाहिँ सरल पनि होस् र कमसेकम यसलाई त के अरे यसलाई कमसेकम एउटा भारतव्यापी नै एउटा के अरे उसमा एउटा नीति नै ल्याइदियोस्। त्यसो गर्दाखेरि हामीले सजिलैसँग हाम्रो छोराछोरीहरूले समयमा नै तपाईँको गोर्खा सर्टिफिकेट चाहिँ पाउन सकोस्।
र अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ विशेष अब भर्तीमा चाहिँ के छ भन्दाखेरि विशेष माध्यमिक पासलाई मात्रै लिन्छ र प्रायः प्रायः जति पनि तपाईँको फौजमा उसको छ माध्यमिक के जुन चाहिँ रिजल्ट र त्यसको मार्क्स नै तपाईँको गन्ती गर्छ। इभन हायर सेकेन्डरीमा बेसी लेख्छ, इभन कलेजमा पनि बेसी आएको छ भने त्यसलाई समावेश गरिँदैन। र अब कुरा चाहिँ के छ भने प्रायः त के छ भनेदेखि दार्जिलिङ तराई डुवर्समा यो क्षेत्रमा चाहिँ के छ भने प्रायः तपाईँको विशेष बङ्गाल बोर्डमा पढेकोले गर्दाखेरि विशेष हरेक तपाईँको सब्जेक्टमा 33% ल्याउनै पर्छ र एग्रिगेट 45% ल्याउनुपर्छ। जो चाहिँ हाम्रो केटाकेटीहरूको केटाहरूको त तपाईँको यो चिज यो जुन चाहिँ तपाईँको यो चाहिँ आउँदैन। र योभन्दा पहिला चाहिँ के थियो भने पुरा भारतवर्षमा अरू जति जुन चाहिँ तपाईँको रेजिमेन्टमा चाहिँ के थियो भने म्याट्रिक पास थियो, त्यति बेला गोर्खाहरूलाई 8 पास मात्रै लिन्थ्यो। र हामीले एउटा कुरा चाहिँ हामीले यसमा समावेश गरेको छौँ, कमसेकम जो माध्यमिकमा पास मात्रै छ उनीहरूलाई पनि तपाईँको यसमा अन्तर्भुक्त गरिदिए जाओस् भनेर। र यसमा म अझै एउटा कुरा थप्न चाहन्छु, विशेष हाम्रा सांसद महोदय श्रीमान राजु विष्टज्यूले पनि यसमा पत्रचार गर्नुभएको छ र सँगसँगै त्यसमा काम चाहिँ हुँदैछ। तर अहिलेसम्म तपाईँको जुन चाहिँ डाइरेक्टर रिक्रुटमेन्ट प्लानिङ पोलिसी र प्लानिङ तर्फबाट कुनै चिठी चाहिँ रिक्रुटमेन्टलाई चाहिँ गएको छैन, स्पेसली गोर्खा रेजिमेन्टको रिक्रुटमेन्ट सेलमा चाहिँ गएको छैन र त्यसले गर्दाखेरि अहिले पनि अन्यलता छ। र हालैमा मैले एक्स सर्भिसम्यान लिगहरूलाई पनि विशेष हाम्रा यहाँकै कालिम्पोङकै एक्स सर्भिसम्यान लिगका प्रेसिडेन्ट जो हुनुहुन्छ कर्नल डिके प्रधान, उहाँसँग पनि मैले बात गरेँ र त्यो कुनै प्रकारको निर्देश आएको छैन, तर अब पत्राचार चाहिँ भएको छ र सरकारले निर्णय लिएको छन् र हामीले पनि हाम्रो चिठीमा चाहिँ यसमा समावेश पनि गरेका छौँ र सँगसँगै यो पत्रको कपी हामी हाम्रा सांसद महोदयलाई पनि दिँदैछौँ र उहाँलाई पनि आग्रह गर्छौँ कि कमसेकम यो जुन चाहिँ त उहाँले चिठी लेखेर जुन प्रकारले अब काम गर्नुहुन्छ यसमा पनि अलिकति व्यापकता आउनु सक्यो भने आउँदो भर्ती प्रक्रियामा चाहिँ कमसेकम माध्यमिक पास जति पनि केटाकेटीहरू केटाहरू छन् उनीहरूलाई चाहिँ हामीले तपाईँको कमसेकम ल्याउनु सक्छौँ, उनीहरूलाई भर्तीमा ल्याउनु। त्यसो गर्दाखेरि के छ भन्दाखेरि सङ्ख्या बढेर पनि जान्छ र सँगसँगै जुन चाहिँ त्यो के अरे जुन चाहिँ तपाईँको कमी छ त्यसको आपूर्ति पनि हुनसक्छ भनेर चाहिँ। र सँगसँगै तपाईँको दार्जिलिङ तपाईँको जुन चाहिँ के अरे घुममा मात्रै भर्तीको केन्द्र छ र हामी चाहन्छौँ कमसेकम डुवर्समा र कालिम्पोङमा पनि, किनभने यहाँनिर पनि आर्मीको स्टेसनहरू छ, यहाँ पनि तपाईँको कमसेकम भर्तीको केन्द्रहरू चाहिँ तपाईँको खोलिदिए चाहिँ के छ भन्दाखेरि चाहिँ अझै छोराछोरीहरूलाई चाहिँ छोराहरूलाई चाहिँ कमसेकम केटाहरूलाई चाहिँ त्यहाँनिर आउनु विशेष जति पनि मतलब इच्छुकहरू छन् उनीहरूलाई त्यहाँ आउनु सुविधा पनि हुन्छ, किनभने प्रायः सबै बेरोजगार हुन्छ। त्यसले गर्दाखेरि डुवर्सबाट तपाईँको भाडा पिटेर दार्जिलिङ आउन पनि धेरै असुविधा छ, कालिम्पोङबाट दार्जिलिङ जानु पनि धेरै असुविधा छ, किन एकपल्ट दुईपल्ट होइन धेरैपल्ट धाउनु पर्ने हुनाले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि कोही बेला खर्चको कमीले पनि उनीहरू चाहिँ जाँदैनन् रहेछन्। र त्यसैले गर्दाखेरि हामीले जुन पत्र चार गरेका छौँ त्यसमा मूल रूपले चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा चाहिँ जुन चाहिँ तपाईँको अनलाइन अहिले अब अनलाइन जुन चाहिँ तपाईँको उयो छ त्यसमा चाहिँ के छ भने यसमा सुधार पनि आओस् र बेसीभन्दा धेरै यहाँको सङ्घ संस्था र यहाँको एडमिनिस्ट्रेसन जो जो पनि छन् स्टेक होल्डर छ उनीहरूलाई लिएर प्रचार प्रसार पनि हुन सकोस्। र हामीले विशेष सल्लाह पनि गरेका छौँ, विशेष एक्स सर्भिसम्यान लिगसँग कमसेकम अब आउने दिनमा तपाईँको भर्ती जब सुरु हुन्छ त्यसको 2-3 महिना अगाडि नै हामीले प्रचार प्रसार पनि गर्ने र सही क्यान्डिडेटहरूलाई तपाईँले छनौट पनि गर्ने र उनीहरूलाई एउटा ग्रुमिङ र तपाईँको कमसेकम अलिकति भए पनि मोटिभेसन यस्तो क्याम्पहरू पनि अर्गनाइज गर्ने त्यो पनि निर्णय लिएको छौँ। र सँगसँगै जति पनि स्कुल्सहरू छन्, अब सेकेन्डरी स्कुलहरू छ, त्यहाँ गएर कमसेकम 8, 9, 10हरूलाई विशेष युनिफर्मको महत्त्व र तपाईँको नेसनल ड्युटी सँगसँगै र त्यसमा जानुको लागि उनीहरूलाई अलिकति भए पनि मोटिभेट गर्ने त्यो एउटा क्याम्पहरू पनि सुरु गर्ने चाहिँ निर्णय लिएको छौँ। र मलाई विश्वास छ कमसेकम यो जुन चाहिँ पक्ष उठेर आएको छ आउने दिनमा हामीले यसलाई संज्ञानमा लिनुपर्छ, किनभने यो एउटा हाम्रो तपाईँको एउटा खालि के अरे गोर्खाले एउटा नोकरी पाउने अवसर मात्रै नभएर यो एउटा तपाईँको राष्ट्रिय तपाईँको एउटा राष्ट्र सेवा पनि हो र यसमा हामीले गर्व पनि गर्नुपर्छ। र हाम्रोमा बेरोजगार समस्या एउटा कहाली लाग्दछ र सबै मिलेर नै विशेष सबै मिलेर नै हाम्रो आउने दिनमा विशेष यो पिँढीहरूलाई पनि शिक्षित गर्ने, उनीहरूलाई मोटिभेट गर्ने, सँगसँगै उनीहरूलाई ग्रुम गरिवरी कमसेकम यो जुन चाहिँ एउटा जुन चाहिँ कमीले गर्दाखेरि अन्नु समुदायलाई चाहिँ गोर्खा रेजिमेन्टलाई र त्यसलाई पनि हामीले सम्बोधन गर्ने एउटा समय आएको छ। र त्यसैले गर्दाखेरि हामीले हिजो मात्रै एउटा चिठी हामीले पठाएको छौँ जसमा श्रीमान राजनाथ सिंहजी जो हाम्रा रक्षा मन्त्री हुनुहुन्छ उहाँलाई यो सुझावको साथमा पनि पठाएको छौँ र सँगसँगै हाम्रा सांसद महोदयलाई पनि यो पत्र हामीले पठाएको छौँ।